रामस्य अक्लिष्टकर्मणः धर्मपत्नी अहम्। अहं लक्ष्मी इति न कथयति, अहं भूदेवी इति न कथयति। अनन्तरं प्रकाशयामि, न कथयति। पुनश्च तस्य स्वरूपस्यापि सदा जीवानां सेवाकाले तत् स्वरूपमपि न तिष्ठति। अतः आचार्यैः अन्तर्यामी रूपेण भगवान् तिष्ठति, तदपि अस्माभिः क्षेत्रे तिष्ठति। तस्य स्वरूपस्य आराधनं कर्तव्यं, तस्य उत्सवस्य कर्तव्यः इति कृत्वा भगवान् स्वयमेव नारदरूपेण आगत्य, ऋषिरूपेण आगत्य आगमशास्त्रस्य तां लक्ष्मीं प्राप्तुं भगवान् पुनश्च तत्र वेङ्कटाद्रौ आगतवान्। तत्र वैकुण्ठे तु भगवान् भगवतः परिचराः परिकराः आसन्। नित्य उत्सवादिकं तत्र भवति। नित्योत्सवैर्मङ्गलं, नित्य उत्सवः भवति। उत्सवः नाम उत्साहेन कृतः, उत्साहेन यत् क्रियते तद् उत्सवः भवति। गोष्ठीभूतेन यत् क्रियते तद् उत्सवः भवति। पुनश्च अत्र भगवान् आगतवान्। भगवान् यत्र गच्छति तत्र परिकराः अपि गूढरूपेण तत्र गच्छन्ति। तत्र भागवत माहात्म्ये वर्तते किल, भगवान् भक्तिसूत्रेण निबद्धः सन् भक्तानां हृदि यदा आगतवान् तदा तत्र ब्रह्मादि देवादयः तत्र आगतवान्। तस्मिन् काले अस्य जगतः अध्यक्षरूपेण ब्रह्मा आसीत्। भगवता एव ब्रह्मा तत्र नियुक्तवान्, नियोजितः ब्रह्मा। तत्र ब्रह्माणं पुरस्कृत्य देवाः आगतवान्, देवाः आगताः तत्र भगवत् सन्निधौ किं कुर्महे इति याचनाय। तर्हि भगवता तस्मिन् काले भगवता आज्ञा प्रदत्ता, मनसि यत् रोचते तत् क्रियताम्, मनसि यत् रोचते तत् क्रियताम् इति भगवतः आज्ञा आसीत्। ब्रह्मणा विचारितम् आगमशास्त्रे भगवता स्वयमेव उक्तं वर्तते, तदनुसारेण उत्सवः क्रियते इति कृत्वा तत्र दशदिवसात्मकः उत्सवः आरब्धः। ब्रह्मणः कृतः उत्सवः ब्रह्मोत्सवः इति अस्य नाम जातम्। एकः अर्थः। अथवा ब्रह्मणः उत्सवः ब्रह्मोत्सवः, षष्ठी तत्पुरुष अपि अत्र भवति। ब्रह्मणः परमात्मनः, ब्रह्मशब्दस्य व्यापक अर्थः, परमात्मनः अपेक्षया अन्यः कोऽपि व्यापकः वस्तु अस्ति वा? नास्ति खलु। ब्रह्म व्यापने धातुः अस्ति खलु, व्यापने इति अर्थः। व्यापन इत्यस्य नाम भगवतः अपेक्षा सर्वेपि शेषभूताः, स्वयमेव शेषी परमात्मा एव। अतः ब्रह्मणः उत्सवः, ब्रह्मणः परमात्मनः उत्सवः ब्रह्मोत्सवः। ब्रह्मोत्सव नाम पञ्चदिवसेभ्यः अधिकदिनेषु यः उत्सवः क्रियते तस्य उत्सवस्य नाम ब्रह्मोत्सवः। तदन्यूनतया दिनेषु, तदन्यूनदिनेषु उत्सवादिकं क्रियते तद् नित्योत्सवः वार्षिकोत्सवः इति वक्तुं शक्यते। मन ब्रह्मशब्दस्य व्यापक अर्थः, ब्रह्मशब्दस्य बृहद् अर्थः भवति। बृहत्सु दिनेषु कृतः उत्सवः ब्रह्मोत्सवः, ब्रह्मणः उत्सवः ब्रह्मोत्सवः, ब्रह्मा कृतः उत्सवः ब्रह्मोत्सवः। एतद् ब्रह्मोत्सवः नाम, एतदर्थं ब्रह्मोत्सवः इति व्यवहारः क्रियते अस्माभिः आचार्यैः। अन्य किमपि अस्ति चेत् अस्य ब्रह्मोत्सवः किमर्थम् इति चेत्, ब्रह्मोत्सवः किमर्थं कर्तव्यम् इति चेत्, संसारिणः जनाः भगवन्तं न जानन्ति। संसारका व्यक्तिहरूले भगवान्लाई जान्नुहुन्न। म नेपालीमा सुरुदेखि भन्छु, भाइले ब्रह्मोत्सव किन भन्नुभयो? भगवानका पाँच स्वरूप छन्, पर, व्यूह, विभव, अन्तर्यामी, अर्चावतार।
परस्वरूप भनेको त्रिपाद विभूति जो वैकुण्ठ भनेर हामी भन्छौँ, वैकुण्ठमा बस्ने भगवान, वैकुण्ठका भगवानलाई हामी भेट्न सक्दैनौँ। व्यूह भनेको भगवानले सृष्टि स्थिति लय गर्ने बेलामा जो स्वरूप धारण गरिबक्सन्छ, उहाँहरूको दर्शन, उहाँहरूको सेवा, उहाँहरूको उत्सव गर्न पनि हामीबाट सम्भव छैन। विभव भनेको कार्य विशेषले अवतार जो भगवानले लिइबक्सन्छ, रामकृष्ण आदिको अवतार लिएर भगवान आइबक्सियो, उहाँहरूको पनि हामी प्रत्यक्ष अनुभव गर्न सकेका छैनौँ। शास्त्रले भनेको, अरूले भनेको, गुरुजनहरूले भनेको कुरामा हामी विश्वास गरेर आज राम राम कृष्ण कृष्ण हामी भनिरहेका छौँ, त्यो पनि सम्भव छैन। त्यस्तै प्रकारले अन्तर्यामी जो हामी सबैभित्र हुनुहुन्छ, सुरमुनिदेखि भूषणासम्म प्रभु नै सबमा घटमा टम्म, हैन? हामीले कविता पनि पढ्यौँ, ज्ञानीहरूले जो कविताको रूपमा हामीलाई हाम्रै भाषामा बताउनु भयो। अब कविता पढाउने बेलामा गुरुले कतिको हामीलाई त्यसको सदर्थ लगाएर उपदेश गर्नुभयो त्यो आफैमा छ। सबैमा अन्तर्यामी रूपले रहनुहुने परमात्मा पनि हामीले देख्न सक्दैनौँ। जस्ता प्रकारले दुधभित्रको घिउ हामीले देख्न सक्दैनौँ, त्यसमा पुडी पाक्दैन।
अहम् आगच्छामि।
हो, दुधभित्रको घिउमा पुडी पकाउनु पर्यो भने पहिले दुधलाई मन्थन गरेर घिउ निकाल्नु पर्दछ। उखुको टुक्रो गिलासमा राख्दैमा चिया गुलियो हुँदैन, त्यही उखुलाई पेलियो भने त्यहाँबाट निस्किएको रस राख्ने बित्तिकै त्यो गुलियो हुन्छ। काष्ठमा अग्नि व्याप्त हुन्छ, तर त्यो अग्निलाई पनि मन्थन गरेपछि मात्र बाहिर निस्कन्छ, नभए काठ मात्रै थुपारेर आगो बल्दैन। तिलमा तेल हुन्छ, तर त्यो तिल बाहिर समाउँदाखेरि हातमा धुलो लाग्छ, हात चिल्लो हुँदैन। त्यही तिललाई पेल्ने हो भने त्यहाँबाट तेल निस्किन्छ, त्यसबाट तेलले गर्ने कार्यहरू हामी गर्न सक्दछौँ। त्यस्तै प्रकारले हामीभित्र परमात्मा त भइबक्सन्छ, परन्तु अति परिश्रमका साथ मन्थन गरेर मात्रै उहाँको हामीले साक्षात्कार गर्न सक्दछौँ, उहाँको अनुभव गर्न सक्दछौँ। परन्तु प्रत्यक्ष रूपले हामीले भगवानको सेवा, पूजा, आराधना गर्नका लागि कसको गर्ने त भन्दा अर्चा रूपमा जो भगवान भइबक्सन्छ, दिव्य देशहरूमा, दिव्य क्षेत्रहरूमा, दिव्य धाममा आचार्य महापुरुषहरूले आज्ञा गरेर भगवानलाई, गुरुहरूले भगवानलाई आदेश दिनुहुन्छ, हे भगवान, हे दया सिन्धु, हे दया सागर, यी संसारका चेतनहरू अनेक जन्म जन्मान्तर, युग युगान्तर, कल्प कल्पान्तरदेखि अनेक प्रकारका अपराधले मुछिएका छन्, अपराध रूपी हिलोले लपेटिएका छन्। यिनीहरूलाई हजुरले आफ्नो कृपा दृष्टिद्वारा पवित्र बनाइबक्सियोस्, स्वच्छ बनाइबक्सियोस् र आफ्नो काखमा राखेर स्नेह गरिबक्सियोस्, दया गरिबक्सियोस्। प्रभु नारायण दया सिन्धु वात्सल्य गुणसागर एनम रक्ष जगन्नाथ बहुजन्म अपराधिनम। एक जन्मको अपराधी होइन, 84 लाख योनि भन्छौँ हामी, त्यस्ता 84 लाख योनि त कति छुटे छुटे, कति फाटे फाटे, कतिवटा घर टुटे र पनि घर बनाउन छोडेका छैनौँ। छोडेका छौँ त? आज पनि घर भन्छौँ, भोलि पनि घर भन्छौँ, अहिले यहाँ बितिसक्यो, घर जान बितिसकेको छ भन्छन् नि अङ्ग्रेजीमा। हो, भगवान भेङ्कटाद्रीमा अवतार लिएको त्यो पावन अवसरमा ब्रह्मादि देवताहरू उपस्थित भएर त्यहाँका राजालाई साथ लिएर आकाशराज हुनुहुन्थ्यो। राजालाई साथमा लिएर, राजालाई यजमान बनाएर ब्रह्माजीले जुन उत्सव गराउनु भयो, कसको उत्सव गराउनु भयो? परमात्माको उत्सव। त्यो उत्सव कति दिनको गराउनु भयो भन्दा 10 दिनको। त्यो 10 दिनको उत्सव यानि कि 5 दिनभन्दा अधिक दिनमा कुनै उत्सव गरिन्छ भने त्यो ब्रह्मोत्सव हो। श्रीरङ्गममा वर्षको 3 पटक ब्रह्मोत्सव हुन्छ रङ्गनाथ भगवानको। त्यस्तै भगवानको उत्सव भएकोले ब्रह्मोत्सव, ब्रह्माजीद्वारा गरिएको भगवानको उत्सव ब्रह्मोत्सव, धेरै दिनमा गरिने उत्सव ब्रह्मोत्सव। त्यसैले ब्रह्मोत्सव नाम किन भयो त भन्दा यी कारणले ब्रह्मोत्सव भगवानको नाम रह्यो। र यो उत्सव गर्नुपर्छ किन त भन्दा भगवानको उत्सव छ भनेपछि न हजुरहरू यहाँ आउनुभयो। न उत्सव भगवानको उत्सव भएन, भगवानको उत्सवलाई जानिएन भने न भगवानलाई हजुरहरूले जान्न पाउनुहुन्छ, न आफ्नो हितको कुरा कुनै सोच्न सक्नुहुन्छ, न संसारमा मानव भएर आइसकेपछि पाउनु पर्ने त्यो वस्तु पुरुषार्थ नै पाउन सक्नुहुन्छ। तत्व, हित, पुरुषार्थ यी तिनै वस्तुका लागि पनि भगवानको उत्सव आवश्यक छ।
जबसम्म यो तीन चिजलाई जानिँदैन नि, तत्व, हित, पुरुषार्थ, तबसम्म अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागर बाट उठाऊ। जान्नुपर्छ तत्व के हो त? उपनिषदले बताएको छ तत्व, तत्व परमात्मा हो। जसरी तिलको तत्व तेल हो, दुधको तत्व घिउ हो, उखुको तत्व के हो? त्यो मिठो हुन्छ नि, मिठोपन हैन? चिनी सक्खर भन्दा नि त्यो चिनीभित्र जुन मिठोपन हुन्छ, त्यो मधुरपन हो, त्यो हो। त्यो तत्त्वलाई चिन्नु पर्यो, तत्त्वलाई जान्नु पर्यो। अब त्यो तत्त्वलाई जान्नाले के हुन्छ त भन्दा हित हुन्छ। हित भनेको के हो त भन्दा न सुख कहिले हुन्छ न दुःख कहिले हुन्छ। सुख पनि भोग्नु पर्दैन, दुःख पनि खेप्नु पर्दैन। सज्जन वृन्दहरू, सुखलाई किन यसो भन्नुभयो स्वामीजीले भन्नु होला, सुनको साङ्लो पनि साङ्लै हो, फलामको साङ्लो पनि साङ्लै हो। फलामको साङ्लोले बाँधिँदा व्यक्ति जति निडर हुन्छ नि, सुनको साङ्लोले बाँधिएको व्यक्ति त्यति नै डरपोक हुन्छ। थाहा छ हजुर? कसैले आएर लुचिदिने पो हो कि लुटिदिने पो हो कि, बडा गाह्रो हुन्छ। यानि कि पापबाट भन्दा पुण्यबाट धेरै डराउनु पर्छ। पुण्यले बडा पीडा दिन्छ। त्यसैले पाप पुण्य दुईटैबाट मुक्त हुन सक्नुपर्छ। त्यही भएर हामीले कुनै पनि कर्म गरेको अन्त्यमा गुरुहरू भन्नुहुन्छ नि, के भन्नुहुन्छ? औँठी खोल कायन वाचा गर भन्नुहुन्छ नि। भनेको यो दिनभरि जति कमाएका छौँ केही पनि नराख, सबै भगवान्लाई जिम्मा लगाऊ। कायेन भनेको शरीरद्वारा, वाचा मनद्वारा, वाणीद्वारा, मनसा मनद्वारा, इन्द्रियद्वारा, स्वभावद्वारा, अवस्थाद्वारा जति पनि मैले कर्म गरेँ यो सम्पूर्ण कर्मफल भगवान हजुरका नारायणायेति समर्पयामि, हे नारायण हजुरमा मैले समर्पण गर्दछु भनेर समर्पण गर्नुपर्दछ। समर्पण गरेपछि न पाप भयो न पुण्य भयो। त्यो पाप पुण्यले रहित भएको चेतन नै पाप पुण्य विधूय निरञ्जन परमं साम्यम उपैति। त्यो व्यक्तिलाई नै परमात्माले आफ्नो साथमा राखिबक्सन्छ, आफ्नो नित्य सेवा दिइबक्सन्छ, नित्य कैङ्कर्य दिइबक्सन्छ। हो, त्यस्ता परमात्मालाई प्राप्त गरेर त्यो आनन्द सिन्धुमा डुब्नका लागि नि हामीले के गर्नुपर्छ? तत्त्वलाई जान्नुपर्छ। हाम्रो हित के हो त भन्दा फेरि कहिल्यै पनि दुःख र सुख नदोहोरिनु। दुःख र सुख भएन भने अनि बल्ल पुरुषार्थ प्राप्त हुन्छ। पुरुषार्थ भनेको पुरुषेण अर्थनीय पुरुषार्थ। पुरुष भनेको आत्मा शब्द हो। यहाँ पुरुष शब्दको अर्थ आत्मा हो। पुरुष शब्दको अर्थ टोपी लाउने मात्रै होइन नि, होइन, हामी त कुण्डल लगाउनेवाला, फुली लाउनेवाला छौँ। यहाँ त स्वामीजीले पुरुषार्थ, पुरुष भन्नु भने पुरुष भनेको आत्मा, आत्मा शब्दलाई, आत्मालाई पुरुष शब्दले बताएको छ। पुरुषेण अर्थनीय, हामीले जीवनमा मानव भएर पाउनु पर्ने के हो? जुन सम्पत्ति, गहना हो त, घर हो, गाई हुन्, बाख्रा हुन्, हो, त्यो चिजलाई हामीले पाउनुपर्छ, त्यो चिजको खोजी गर्नुपर्छ जुन हामीबाट कहिले पनि छुट्दैन। आज छ भोलि छुटेर, धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनाश्मशाने। घर परिवार इष्टमित्र बन्धु बान्धव सबै छुट्दछ। धन जन वैभव जति जुटायो मनको तल तल मात्र हुने, पूर्ण शान्तिको सुखद छहारी सतसङ्गति बिना मिल्छ कहाँ, जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। जति जुटाए पनि सब उही मनको तलतल मात्रै हुन्छ, केही पनि साथमा जाँदैन। साथमा जानेवाला के हो? भगवानको अनुभव। संसारका चेतनहरूलाई भगवत अनुभव गराउनका लागि नि आचार्यहरूले यो भगवानको उत्सवको परम्परा भगवानकै आज्ञाद्वारा आरम्भ गरिबक्स्यो र त्यही उत्सवमा आज हामी रमाइरहेका छौँ। बिहानदेखि आउनुभएको छ, भोकै हुनुहुन्छ, प्यासै हुनुहुन्छ, र पनि हजुरहरूलाई त्यो दुःखको अनुभव भएको छैन, त्यो सुखको अनुभव भएको छ। काहीँ काहीँ दिव्य देशहरूमा भगवानका बिहान पनि सवारी, बेलुका पनि सवारी। भोलि यहाँ पनि व्यवस्था यदि हुन सक्यो, भक्तजनहरूले लो स्वामीजी गर्नुपर्छ भनेर आँट दिनुभयो भने स्वामीजीहरूले यहाँ पनि व्यवस्था गर्नुहुन्छ। बिहान हात्तीमा भगवान, बेलुका हनुमानका काँधमा बसेर भगवान हिँड्नुहुन्छ, अर्को दिन गरुडका पीठमा भगवान, कुनै दिन हंसका पीठमा भगवान, कुनै दिन चरणमा चन्द्रमाको प्रभाका साथमा भगवान, कुनै दिन सूर्यका प्रभाका साथमा भगवान।